बालगायक सचिन परियारको आज मात्रै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। सचिनले हिजो नै प्राण त्यागे पनि उनका हजुरबाले नातिको मुख अन्तिमचोटि हेर्ने बताएपछि सचिनको अन्त्येष्टि हिजो गरिएन। आज सचिनको अन्तिम बिदाईमा पशुपतिमा रुवाबासी नै चलेको थियो। सचिनका बुबा तेजेन्द्र परियार कलौटे समेत रुँदै ढलेका थिए। सचिनकी आमा र बहिनी पनि रोइरहेका थिए। उनीहरूलाई सचिनको अन्तिम बिदाई गर्न पुगेकाहरूले सम्झाइरहेका थिए, यताउताबाट हात समाएर हिँडाइरहेका थिए। आज पशुपति आर्यघाटको दृश्य अरू दिनको भन्दा अलि फरक देखिन्थ्यो। सचिनको अन्तिम बिदाई गर्न गएका सबैको आँखामा आँसु भरिएको थियो। कोही रोइरहेका थिए, कोही विभिन्न सञ्चार माध्यमलाई अन्तर्वार्ता दिँदै सचिनलाई श्रद्धाञ्जली दिइरहेका थिए। त्यहाँ इन्द्रेणीका कृष्ण कडेल समेत पुगेका थिए, लगायत अन्य कलाकारहरूको समेत उपस्थिति रहेको थियो। सचिनबारे चर्चा गरिहालौँ। मौलिक लवज, तीखो स्वर र चाखलाग्दो संवादका कारण चर्चित थिए बाल गायक सचिन परियार। निमोनिया र मस्तिष्कमा पानी जम्ने समस्याबाट ग्रसित उनले महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा उपचारकै क्रममा हिजो बिहान मात्रै प्राण त्यागे। मेडिकल साइन्सका दृष्टिबाट हेर्दा रोगकै कारण सचिनको निधन भएको हो भन्नेमा सन्देह छैन। तर यति बेला उनको निधनमा बाबु तेजेन्द्र परियारलाई जोडेर सामाजिक सञ्जालमा टिप्पणी हुन थालेको छ। युट्युब र टिकटकबाट एकाएक उदाएका सचिन एक प्रकारले सेलिब्रेटी बनेका थिए, तर 13 वर्षको कलिलो उमेरमै उनले संसारबाट बिदा लिए। उनको निधनपछि सामाजिक सञ्जालमा विभिन्न खाले टीका टिप्पणी भइरहेका छन्। परिवारको हेरचाह, स्याहार सुसार, समयमै उपचार नपाएका कारण सचिनको मृत्यु भएको धेरैको बुझाइ छ। उनको उपचारका लागि देश तथा विदेशबाट जम्मा भएको लाखौं रकम दोहोरी साँझ र नाइट क्लबमा उडाएको आरोप बाबु तेजेन्द्र परियारमाथि लागेको छ। आरोप पुष्टि हुने केही आधारहरू पनि छन्। विद्यालयबाट निकाल्नु। आजभन्दा 5 वर्षअघि पहिलोपल्ट सामाजिक सञ्जालमा देखिएका थिए सचिन। एक युट्युबरले उनले गाएको गीत र संवादको भिडियो सार्वजनिक गरेपछि उनी एकाएक चर्चामा आएका थिए। त्यसपछि अरू युट्युबरहरू पनि पछि लाग्न थाले र रातारात भाइरल भए। भाइरल भएपछि केही युट्युबरले सचिनलाई काठमाडौँ ल्याए, दुई चारवटा गीत पनि रेकर्ड गराइदिए, म्युजिक भिडियोमा पनि खेलाए। यही क्रममा सचिनले महानायक राजेश हमालसँग स्क्रिन सेयर गर्ने मौका समेत पाए। उनको के छ हजुर भन्ने मिठास प्रश्नमा महानायक हमाल लट्ठ परेको भिडियो अहिले पनि सामाजिक सञ्जालमा देख्न सकिन्छ। खैर जे भए पनि सचिनले जीवनको लय पाइरहेका थिए। काठमाडौँ आएको केही महिनामै उनले एक विद्यालयमा निशुल्क पढ्ने अवसर पाए दिलाइयो। विडम्बना, ठिक त्यही बेला बाबु तेजेन्द्र खलनायक बनेर आए। बाबुलाई खलनायक भन्न मिल्छ, यो प्रश्न धेरैको मनमा उठ्न सक्छ, तर यसको जवाब सिधा छ। मेरो छोरालाई म आफै पढाउँछु, अरूको सहयोग चाहिन्न भन्दै उनले सचिनलाई विद्यालयबाट निकाल्नु पहिलो ठुलो गल्ती थियो। अझै सूक्ष्म रूपमा केलाउने हो भने त्यति बेला तेजेन्द्रले सही नियत राखेर छोरालाई विद्यालयबाट निकालिएका थिएनन्। सचिनलाई आम्दानीको स्रोत बनाउन उनको मुख्य उद्देश्य रहेछ भन्ने कुरा समयक्रमसँगै क्रमशः साबित हुँदै गयो। तेजेन्द्र बेरोजगार थिए। झगडा गरेर माइत हिँडेकी श्रीमतीको वास्ता थिएन। जहाँबाट दुई चार पैसा आउने देखिन्छ उतै लाग्थे उनी। तर जब छोरो सचिन भाइरल बने उनको दिमागमा खुरापाती चल्न थाल्यो। छोरोको लोकप्रियता बेचेर सजिलै पैसा कमाउने सर्कट बाटो अपनाए। सचिनलाई कहिले मेला महोत्सवमा पुर्याए त कहिले दोहोरी साँझमा, र त्यहाँबाट आम्दानी भएको पैसा मोज मस्तीमा उडाए। दाताहरूको पैसामा रक्सी पार्टी। कमजोर स्वास्थ्य अवस्था अनि बढ्दो उमेरका बालक सचिनलाई पोषणयुक्त खाना आवश्यक थियो, तर बाबुबाट त्यस प्रकारको खाना र हेरचाह पाएनन्। पुस माघको जाडोमा समेत एकसरो पातलो कपडा देखिन्थे। उनको खाना प्राय चाउचाउ हुन्थ्यो, जबकि उनकै आम्दानीको पोषणयुक्त खाना र मौसम अनुकूल कपडा लगाउन पर्याप्त हुने स्थिति थियो। दुःखद कुरा, नाबालक छोराले कमाएको पैसा तेजेन्द्रले रक्सी र युवतीमा उडाए। सचिन गत वर्ष चैतमा गम्भीर बिरामी परे। सामाखुसी स्थित ग्रीन सिटी अस्पतालमा भर्ना गरिएका उनको उपचारका लागि देश विदेशबाट दाताहरूले लाखौं रकम सहयोग गरेका थिए। निकट स्रोतका अनुसार त्यति बेला झन्डै 17 लाख जम्मा भएको थियो र ग्रीन सिटी हस्पिटलमा करिब 3.5 लाख बिल आएको बताइन्छ। तेजेन्द्रले चाहेको भए उति बेला बाँकी रहेको पैसाले बाबु छोराको नयाँ जीवन सुरु गर्न सक्थे, तर उनले रक्सी खाएर युट्युबरलाई अन्तर्वार्ता दिँदै हिँडे। सचिन हस्पिटलबाट डिस्चार्ज भएपछि बचेको पैसा दोहोरी साँझको मोज मस्तीमा उडाएको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। सचिन साता अघि महाराजगञ्जको त्रिवी शिक्षण अस्पतालमा भर्ना हुँदा पनि तेजेन्द्रले सामाजिक सञ्जालबाट पैसा नभएको पीडा सुनाएका थिए। तर अघिल्लो पटक सहयोग गरेर पछुतो मानेका दाताहरूले यसपटक भने वास्तै गरेन, चासो देखाएनन्। यद्यपि अस्पताल व्यवस्थापनले सचिनको निशुल्क उपचार गर्ने विश्वास दिलाएको थियो। विडम्बना, उनी उपचारकै क्रममा संसारबाट बिदा भए।
शुभचिन्तकहरू आक्रोशित। सचिनको निधनमा शुभचिन्तकहरू जति दुखी छन् त्योभन्दा धेरै तेजेन्द्रप्रति आक्रोशित छन्। उनकै लापरवाहीका कारण सचिनले ज्यान गुमाउनु परेको कैलाश सुवेदी बताउँछन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, यस्तो बुबा कसैलाई नपरोस्। उनले चाहेको भए आफ्नो छोरा र छोरीको भविष्य उज्यालो बनाउन सक्थे, तर यति बुझ्ने दिमाग कहाँ थियो र? मीरा रसाइलीले पनि तेजेन्द्रप्रति आक्रोश पोखेकी छिन्। सचिनमाथि बाल शोषण समेत भएको उल्लेख गर्दै भनेकी छिन्, सचिनले आज यो संसार छाड्नुको एक मात्र कारण कलौटे हो। छोरा हप्काउने थर्काउने अनि आफूलाई रक्सी र केटीसँग मोज मस्ती गर्ने उति बेला हामीले गरेको सहयोग रकम सदुपयोग गरेको भए आजको दृश्य अर्कै हुन्थ्यो। यदि भगवान छन् भने तेजेन्द्रले कहिल्यै क्षमता नपाउने सुशीला बस्नेतको तर्क छ। बाबुको आत्मा स्वर्गमा बास पाओस् भन्ने कामना गर्छु र यदि भगवान छन् भने उनका बुबाले कहिल्यै क्षमा पाउने छैनन्। यस्तो बुबा कसैलाई नपरोस्, उनी भन्छन्। भाइरल बालगायक सचिन परियार, जसले आफ्नो बाल्यकालमै साधारण प्रतिभा असाधारण प्रतिभा प्रस्तुत गरेर लाखौं नेपालीको मन जितेका थिए, आज यो संसारमा छैनन्। उनको जीवनको अन्त्य मात्र दुःखद भएन, त्यसअघि बिताएका दिनहरू अझै पीडादायी थिए। सचिनले आफ्नो गायन र मिठो र फरक लवजमा बोल्ने शैली मार्फत सामाजिक सञ्जालमा धेरैको मन जितेका थिए। तर 13 वर्षको उमेरमा बाल्यकालमै उनले संसारबाट बाई बाईका हात हल्लाउनु पर्यो। बिहिबार त्रिवी शिक्षण अस्पतालमा उनको उपचारका क्रममा निधन भयो, अर्थात् उनले त्यही अन्तिम सास फेरे। रोगले थलिएका सचिन पटक पटक अस्पताल भर्ना हुने गर्थे, तर आर्थिक अभावका कारण उनको उपचार कहिल्यै पूर्ण र प्रभावकारी हुन नसकेको बताइन्छ। पैसा नभएपछि उनलाई अस्पतालबाट घर फर्काउनुको विकल्प थिएन। 2 वर्षदेखि उनको स्वास्थ्यका बारेमा सामाजिक सञ्जालमा चर्चा हुँदै आएको थियो। जति बेला उनी भाइरलकै शिखरमा थिए, उनका बुबा तेजेन्द्र परियारले छोराको उपचार खर्च भन्दै सामाजिक सञ्जाल मार्फत सहयोग मागेका थिए, अर्थात् उनलाई भिख मागेको भन्ने गर्छन् सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले। देश विदेशबाट उनको उपचारका लागि रकम नउठेको भने होइन, सङ्कलन रकमले उपचारमा खर्च गर्नुको सट्टा पैसा उठाउने युट्युबर र व्यवस्थापनले ती रकमको हिनामिना गरेका विषय बाहिर आइरहन्थ्यो। सचिनको उमेर अनुसार शारीरिक वृद्धि त थिएन, कारण गम्भीर रोगको शिकार भए। मस्तिष्कमा पानी जम्ने समस्या, चिकित्सकहरूका अनुसार चाहिँ उनलाई डायबिटिज इन्सिपिडसको समस्या थियो। त्यो भनेको मृगौलाले अत्याधिक मात्रामा पिसाब बनाउने गर्थ्यो। उनलाई 6 महिना अघि शिक्षण अस्पतालले महाराजगञ्जमा भर्ना गरिदिएको थियो। उपचार गराउँदा मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो, तर उपचार खर्चको अभावमा पूर्ण निको नहुँदै घर फर्काइयो। अहिले सोही समस्याकै कारण उपचार भइरहेकै समयमा उनलाई बचाउन सकिएन, किनकि निकै ढिलो अस्पताल लग्यो। यदि उनको नाममा उठेको चन्दा सही सदुपयोग भएर समयमै उपचार पाएको भए बाँच्न सक्ने चिकित्सकहरू बताउँछन्। स्वार्थी युट्युबर, चन्दा हिनामिना गर्ने मध्यस्थकर्ता र आफ्नै बुबाको गैर जिम्मेवारीका कारण उपचारबाट सचिन वञ्चित भए। अन्तत बाँच्न सक्ने सम्भावना हुँदा हुँदै पनि उनलाई बाल्यकालमै धरती छाड्न विवश बनाइयो। सचिनको जीवन कथा गुल्मीको एक सानो गाउँबाट सुरु भयो। एक विपन्न दलित परिवारका थिए उनी। बाबुको किचकिचका कारण आमाले घर छाडेर हिँडेकी थिइन्। आमाको माया नपाएका सचिनको बाल्यकाल नै दुःखले भरिएको थियो। बाबु तेजेन्द्र दैनिक ज्यालादारी गरेर परिवार पाल्थे। सचिन बाटोमा गीत गाउँदै पैसा माग्थे। विक्रम सम्वत 2077तिर झन्डै 8-9 वर्षका हुँदा सचिनले चाहिँ गाउँको बाटोमा गाएको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। उनको मिठो स्वर र बोल्ने शैलीले युट्युब र टिकटकमा धमाका मचायो। उनले के छ हजुर, ठिक छ हजुर भन्ने डायलग र गीतका टुक्काहरू टिकटकमा ट्रेन्ड बने। सामाजिक सञ्जालको बढ्दो लोकप्रियतामा सचिनको गायन प्रतिभा फक्रदै गयो। उनले बोलेका शब्दहरू सोसल मिडियामा छिटै चर्चामा आए। फेसबुकमा रिल्सदेखि टिकटकमा मानिसहरूले उनको शैली संवाद दोहोर्याउँदै भिडियो बनाउन थाले। गीत सङ्गीतका भिडियो अभिनयदेखि टेली श्रृङ्खलामा अभिनय गर्ने अवसर पाए। महानायक राजेश हमालसँग पनि उनले अभिनय गर्ने मौका पाएका थिए, जुन भिडियो अहिले पनि सामाजिक सञ्जालमा भाइरल छ। त्यसैगरी बाल गायिका कमला घिमिरे, करुणा राई र गोविन्द पौडेलको स्वर रहेको बरको छायाले बोलको गीतमा सचिनले हमालसँग अभिनय गरेका छन्। सचिन भाइरल र चर्चित बन्दै जाँदा प्रतिभाको फाइदा उठाउने होड चल्यो। युट्युबर र सङ्गीत निर्माताहरूले उनको प्रतिभा प्रयोग गरेर लाखौँ कमाए। उनलाई अभिनय गराएर धेरैले लाखौँ डलर कमाए। सचिनलाई महोत्सव लगेर बिचौलियाले पैसा कुलमुल्याउँथ्यो, उनलाई खाली हात फर्काइन्थ्यो। युट्युबमा लाइभ दोहोरीमा पनि भ्युज बटुल्न साधन मात्र बनाइयो। सामाजिक सञ्जालमा भाइरल हुँदाका कतिपयले सचिनप्रति अनावश्यक दबाव सिर्जना गरेर दुरुपयोग गरेको भन्दै आलोचना समेत हुन्थ्यो। उनका बुबा स्वयंले बिरामी सचिनमाथि व्यापक श्रम शोषण गरेको आरोप लागेको थियो। भाइरल सचिनको नाम बेचेर बुबा तेजेन्द्रले पैसा उठाउने गर्थे। रात्रि क्लब र दोहोरीमा गएर पैसा उडाउँथे। ती भिडियोहरू अहिले पनि सामाजिक सञ्जालमा देखिन्छन्। सचिनको रोग शरीरको धन्दा धान्दै कहिले दोहोरीमा पुर्याइयो, कहिले कहाँ हुँदा हुँदा झाँक्री कहाँ लगेर उपचार गरेको भिडियो भाइरल बनाएर युट्युबरले डलर कमाए। बाँचुन्जेल उनी नाचेको, हाँसेको, रोएको, बिरामी भएको, बाटोमा मागेर हिँडेको विषयलाई भाइरल कन्टेन्ट बनाइयो डलर कमाउनकै लागि। सचिन भाइरल हुँदा उनको कलालाई युट्युबर र गीत निर्माताहरूले खुबै प्रयोग गरे। उनको गीत र अन्तर्वार्तालाई युट्युबरले लाखौँ भ्युज र डलर दिलायो। नाम र दाम कमाउने ती सबैका लागि सचिन मात्र एउटा साधन बने। तर जब उनी गम्भीर बिरामी भएर थलिए, उनलाई उपचारका लागि केही हजार रुपियाँसम्म कसैले दिएन। बर अस्पतालमा तेर्सिएका सचिनको मुखमा बुम र क्यामेरा तेर्स्याइयो। अबोध बालक सचिनलाई भाइरल बनाउने समाजले थकान र पीडा मान्न दियो मात्र दियो। उनको शरीर र सपनाहरू भाइरलको रूपमा दुरुपयोग गरेर चुकाइयो। बाल प्रतिभाको बलि दुखान्त गाथा। सचिन भाइरल भएपछि पढ्नबाट वञ्चित भए। उनको प्रतिभा दुरुपयोगमै समय खर्चियो। मलाई पढ्न पनि मन छ, गाउन पनि मन छ, तर मलाई बिरामी हुँदा पनि गाउन लगाउनुहुन्छ, एक अन्तर्वार्तामा सचिनले भनेका थिए। अन्तिममा बालगायक सचिन परियारप्रति भावपूर्ण श्रद्धाञ्जली।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।